दर्शकवृन्द नमस्कार। हामी आज बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 मा असाध्यै राम्रो यो पौरुखको खेती गरिरहनुभएका स्ट्रबेरी, जो नेपालीमा चाहिँ भुइँकाफल उत्पादन गरिरहनुभएका कुशल युवा किसान हुनुहुन्छ, उहाँहरूसँग यो स्ट्रबेरी भुइँकाफलको जुन उत्पादन गराउनु भएको छ उहाँको सफलताको कथालाई चाहिँ लाखौँ लाख जो नेपाली किसान, नेपाली युवाहरूका माझमा हामीले पुगाउन गइरहेका छौँ। भुइँकाफल उत्पादन गर्ने, स्ट्रबेरी उत्पादन गर्ने किसानको प्रोत्साहनका लागि र नयाँ युवा जसले सोच बनाइरहनु भएको छ उहाँसम्म पुगाइदिनका लागि चाहिँ जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र युट्युब च्यानलबाट हेरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनुबाट सफलताको धारावाहिक श्रृङ्खला कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। मेरो नाम सर्पराज बस्नेत, म बैजनाथ एक च्यामामा बस्छु।
हजुर,
पेसाले अब यो के भन्छ स्ट्रबेरी खेती नै भन्नु पर्यो, यो नै हो।
यही नै हो। असाध्यै राम्रो हेरौँ हेरौँ खाउँ खाउँ लाग्दो डिस्क्रिप्सनमा तपाईँहरूले देखाइरहेका छौँ दर्शकबिनहरू, यति राम्रो काम गर्नुभएको छ।
व्यावसायिक रूपमा बाँके जिल्लाको यो फर्स्ट नै हो।
हजुर,
अब घरमा खानको लागि एकाध रूपमा गमलामा त कसैले रोप्नु भयो होला, त्यसलाई चाहिँ अब उ गर्न व्यावसायिक रूपमा भन्न मिल्दैन। व्यावसायिक रूपमा र अब ठुलो मात्रामा गरेको यो हाम्रो पहिलो नै हो बाँके जिल्लाको, र अन्यत्र छैन।
छैन। अनि यो यति राम्रो काम यो तपाईँले यो स्ट्रबेरी अथवा भुइँकाफल लगाउनुपर्छ, तराईमा पनि हुन्छ भन्ने सोच कसरी बनाउनु भयो यो?
अब यो सोच कसरी बन्यो भन्दा तराईमा यो हाम्रो इन्डियाको पुणेतिर पनि फल्छ, पन्जाबमा पनि फल्छ, नेपालको हकमा झापा जिल्लाकोमा छ, त्यसपछि चितवनमा छ, अनि विराटनगरमा छ, अनि हाम्रो भित्री मधेस दाङमा छ।
हजुर,
त्यही पेरिफेरीमा हुँदाखेरि झापा र बाँकेको उस्तै उस्तै हावापानी हो र करिब करिब त्यही मेल खान्छ।
एकदम। हजुर,
खाने भएको हुँदाखेरि मैले एउटा के सोच बनाएँ भन्दा बाँकेमा पनि गर्दाखेरि किन नगर्ने र अब यहाँको ग्राहकहरूलाई किन नयाँ स्वादहरू नदिने, अर्ग्यानिक स्वाद किन नदिने भन्ने हिसाबले मैले यसलाई सुरुवात गर्ने एउटा तयारी गरेँ।
एकदम।
त्यसपछि झन्डै झन्डै एक डेढ महिनाभन्दा बेसी हामीले त्यो गर्दै जाँदाखेरि प्लानिङ बनायो। त्यसपछि चाहिँ तयारी गर्दै जाँदाखेरि हामीले मङ्सिर 1बाट यसलाई सुरुवात गरेका हौँ। यो बिउबाट भन्दा पनि सिडहरूलाई चाहिँ पहिला उसमा प्लान्टेसन गर्नुपर्छ।
हजुर,
त्यसपछि त्यो अब प्लास्टिकको प्याकेटहरूमा राखिसकेपछि अनि त्यसपछि जब बेर्न तयार हुन्छ अनि त्यो बेर्नलाई ल्याएर तल प्लान्टेसन गर्ने हो।
हजुर, प्लान्टेसन। अनि यसको बिउ ठाउँ नेपालमै पाउँछ या बाहिर?
अब आगामी वर्षदेखि त करिब करिब नेपालमा पनि पाउँछ, त्यो समस्या हुँदैन होला जस्तो लाग्छ।
हजुर,
ककनीतिर पनि पाउँछ, पाउन त नेपालको पहिलो फर्स्ट फेज चाहिँ ककनीमै हो, 15-16 वर्षभन्दा बेसी भइसकेको छ उतातिर खेती सुरु भएको।
हजुर, हजुर, हजुर,
अब हाम्रो यहाँको हकमा यो लकडाउन भइसकेपछि चितवनतिर झरेको थियो, त्यसपछि अहिले पछिल्लो चरणमा दाङमा आयो 1-2 वर्ष अगाडि।
हजुर,
अब बाँकीमा हामीले फर्स्ट गरेका छौँ, तर अब अर्को वर्षदेखि यता बिरुवा पनि पाउन सकिन्छ, त्यो समस्या हुँदैन।
दर्शकबिनहरू हेर्नुहोस् त कति राम्रो यो डिस्क्रिप्सनमा तपाईँलाई देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा उपभोक्ताहरू बाहिरबाट आउने यहाँ र यहाँ नजिकै होमस्टे छ, होमस्टेमा आउने पाहुनाहरू प्रत्यक्ष रूपमा यहीँ तपाईँको यो स्ट्रबेरी भुइँकाफल हुने यो फिल्डमै अथवा खेतभित्रै आएर पनि किनिरहनु भएको छ। हेरौँ हेरौँ लाग्दो, खाउँ खाउँ लाग्दो तपाईँलाई हामीले डिस्क्रिप्सनमा देखाइरहेका छौँ। असाध्यै राम्रो यो कर्मको खेती नेपालभित्रै, जसले पसिना चुहाएर नेपालमा के गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, कृषिमा चाहिँ रूपान्तरण गर्नुपर्छ, युवालाई पलायन होइन स्वदेशमै चाहिँ आश्रित भएर के गर्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोत दिइरहनुभएका कुशल किसान हुनुहुन्छ। उहाँहरूसँग हामीले कुरा गरिरहेका छौँ र अन्तिम समय यो भिडियो हेरेर
यसमा बिरुवा हाम्रो टोटल 9000 हो, 9000 बिरुवा हो।
9000।
अब यो यतातिर पाएन, त्यसमा इन्डियाबाट मगाउनु पर्यो।
हजुर,
र यो जापानिज प्रजातिको क्यामारोजा जातको बिरुवा हो।
कति लाग्ने गरेको छ नि अहिलेसम्म?
लागतको हिसाब गर्दाखेरि टोटलमा झन्डै झन्डै 4 लाख करिब करिब त हाम्रो बिरुवामै गयो।
हजुर,
एउटा बिरुवा बापत 45 रुपियाँ जति परेको छ।
हजुर,
त्यसपछि अन्य सबै जोड्दाखेरि हाम्रो करिब करिब 6 लाख करस गरेको छ यसमा।
6 लाख।
अब यो खेती देख्दाखेरि सानो छ, तर अब बिरुवा सानो छ, मेहनत चाहिँ यसलाई अति चाहिन्छ, सिँचाइ धेरै खाने।
हजुर, हजुर,
र सबैभन्दा पहिले कुनै पनि किसानहरूले यदि गर्न चाहनुहुन्छ भने पहिलो कुरा प्राविधिक सरसल्लाह लिन पर्यो, दोस्रो कुरा माटोको चेकअप हुन पर्यो, अनि त्यसपछि त्यसको लागि करिब करिब चाहिने भनेको पिएच मान 5.5देखि 6.5 सम्मको पिएच मानमा यो खेती ठिक सुट गर्छ र यसको चाहिँ दोमट बलौटो माटो पनि भएको खण्डमा अझै राम्रो र प्रशस्त मात्रामा पानी चाहिन्छ।
हजुर, एकदमै चेकअप हुनु पर्यो। हजुर, हजुर हजुर
त झन्डै झन्डै 3 महिनाको पिरियडमा 2-2.5 महिनादेखि माथि हामीले 2.5 महिनादेखि हामीले फल लिन सक्छौँ।
हजुर हजुर
हाम्रो यो मङ्सिर 1 गते रोपेको अहिले अब करिब करिब हामीले बेच्न लागेको पनि 12-15 दिन भइसकेको छ।
हजुर
त्यसो भए हुनाले यसको लागि गर्न चाहने कृषकहरूलाई राम्रो छ।
एकदमै
एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि हामीमा नेपालमा केही पनि छैन भनेर एउटा निराशाजनक जो सोच छ त्यो सोचबाट हामी टाढा हुनुपर्छ जस्तो लाग्छ। यही माटोमा सुन फलाउन सकिन्छ, यही माटोमा सबै चिज गर्न सकिन्छ भन्ने एउटा सोच राखेर युवाहरूले लाग्यौँ भने हामी सबै चिज गर्न सक्छौँ।
हजुर
परिवर्तन यहीँबाट पनि गर्न सकिन्छ।
एकदमै
तर बुझाइ के छ भन्नुहुन्छ भने एकचोटि हामी यसलाई कोलपुरको तरकारी फलफुल पसल के अरे मन्डीमा लैजाँदाखेरि उहाँहरूले के भन्नुभयो, यो त कहाँबाट आयो, स्ट्रबेरी भने त इन्डियामा मात्र फल्छ भन्ने खालको एउटा सोचाइ रहेछ। पछि हामीले भन्यौँ कि हाम्रै बाँकेको चिसापानीमा हामीले फलाएका छौँ, त्यहाँ आउनु होला, फार्ममा खाइदिनु होला यतिसम्म भन्यो। पछि उहाँहरूले ताजा हेर्नुभयो, स्वाद पनि लिनुभयो। त्यसपछि अब अहिले आउने मान्छेहरूको पनि अब त्यसरी अब के भन्छ आकर्षण बढिरहेछ यतातिर।
एकदम
त्यसैले अब यो मानेमा चाहिँ हामी के मानेमा खुस छौँ, के मानेमा सन्तुष्ट छौँ, के मानेमा भाग्यमानी छौँ भन्नुहुन्छ भने बाँके जिल्लामा हामीले एउटा नयाँ गर्दाखेरि त्यसमा अब सबैले मलाई अब राम्रै अहिलेसम्म प्रेरणा दिइराख्नु भएको छ, यसमा खुसी लाग्छ।
एकदमै राम्रो काम गरिराख्नु भएको। यो तपाईँ जस्तो एउटा कर्मशील हातहरू नेपालभित्रै असम्भवलाई होइन सम्भव होइन, बालुमा पनि सुन फल्छ भन्ने एउटा सार्थकता तपाईँले परिवर्तन गरिरहनु भएको छ। यो इन्डियामा मात्र होइन नेपालमा पाउँदो रहेछ भन्ने एउटा उदाहरणीय पात्रको रूपमा तपाईँले आफूलाई चिनाइरहनु भएको छ। दर्शकबिनहरू यति राम्रो काम गरिरहनु भएको छ। अनि सालाखाला तपाईँले उत्पादन गरिरहँदा अहिलेसम्म कति क्विन्टल अथवा केजीमा के डेटाहरू तपाईँले बेच्नु भएको अहिले भर्खरै के त्यस्तो छ?
अब डेटाको हिसाबले हामीले बिक्री गर्न सुरु गरेको 9-10 दिन भयो।
हजुर हजुर
व्यावसायिक रूपमा फाटाफुट्टा जाने कुरा एउटा पक्ष होला।
हजुर
त्यो हिसाबले हामीले सरदर पर डेको 10 किलोको हिसाबले हिसाब गर्दाखेरि 70-80 किलोको हाराहारीमा हामीले बेच्यौँ होला 8-10 दिनको पिरियडमा।
रेटमा
अब यो टोटलीमा आउने हिसाब किताब गर्दाखेरि झन्डै झन्डै अब हामीसँग 8,000 बिरुवा होला।
हजुर
8,000 बिरुवामा अब 1000 जति त मऱ्यो, तैपनि त्यसैमा पनि केही फलेन भने पनि 20-22 क्विन्टल त हाम्रो सोता आउने हो।
हजुर
त्यसो भए हुनाले अब यसमा हामी त्यति उ छैनौँ, निराशा छैनौँ, आशावादी छौँ।
पक्कै पनि यो भुइँकाफलले तपाईँलाई फाइदा दिन्छ।
यो भुइँ काफल मात्र नभएर मेहनत गऱ्यो भने सबै चिजले फाइदा दिन्छ। तर अब यहाँको हकमा के हो भन्दा अब यो एउटा नयाँ छ, नयाँ भएको हुनाले अब हामीले त्यो बेफाइदा भन्ने हुँदै हुँदैन।
हजुर हजुर
कृषि गरेपछि, कर्म गरेपछि फल अनिवार्य पाइन्छ, परिश्रमको फल मिठो हुन्छ भन्ने मान्यतालाई हामीले बोकेका छौँ र त्यही आधारमा हामी अगाडि बढिरहेछौँ।
एउटा यस्तो जोस जाँगरले तपाईँले काम गरिरहनु भएको छ। यो यस्तो काम गरिरहनुभएका जो नेपालमै कर्मको खेती गरिरहनुभएका आम नेपाली युवा जसले स्वदेशमा केही पनि छैन विदेश मात्रै छ भन्ने युवाहरूलाई तपाईँको तर्फबाट के सल्लाह के राय दिन चाहनुहुन्छ?
अब पहिलो कुरा के बुझ्न पर्यो भन्दाखेरि कर्म गर्ने हो आफ्नै देशमा गर्ने हो, दुःख गर्ने हो आफ्नै देशमा गर्ने हो। अर्काको देशमा हामी श्रम बगाउँछौँ, पसिना बगाउँछौँ, जोस जाँगर त्यहाँ सिद्धाउँछौँ, खोक्रो भइसकेपछि नेपालमा आउँछौँ।
हजुर
यो खोक्रोको देशहरूमा कुनै पनि उभगति लाग्न सक्दैन।
सक्दैन।
त्यसो भएको हुँदाखेरि पहिलो कुरा मेहनत गर्न सिकौँ, आफ्नै गाउँठाउँमा जे पनि गर्न सकिन्छ र सफल भइन्छ भन्ने कुरा हामीले एउटा प्रश्न प्रमाण पनि दिएका छौँ। त्यो आधारमा गयौँ भने मेहनत गऱ्यो भने जे पनि गर्न सकिन्छ, सफल भइन्छ भन्ने।
हजुर सम्पूर्ण जो यो स्ट्रबेरी भुइँकाफलका लागि प्रेरणाको स्रोतका रूपमा जो हामीले भिडियो प्रस्तुत गरिरहेका छौँ, यो पक्कै पनि नयाँ फल हो हाम्रो नेपालीहरूका लागि। मैले पनि यो लाइफको पहिलो पटक मैले खाएको छु। आज चाहिँ यो प्रत्यक्ष रूपमै यो किसानले उत्पादन गरेको आफ्नै हातले टिपेर खाने अवसर मिल्यो। सर्वप्रथम त म किसान जो यत्रो मेहनत गरेर काम गराउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैभन्दा ठुलो धन स्वास्थ्य हो, त्यसो भए स्वास्थ्य बचाउनुपर्छ र स्वास्थ्यको लागि खाना पनि स्वस्थ चाहिन्छ भन्ने मान्यताका साथ हामीले यसलाई अर्ग्यानिक रूपमा खेती गरिराखेका छौँ र त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ।
अन्तमा बजारीकरणका विषयमा पनि अन्तमा तपाईँको भोइस छोटोमा यो स्ट्रबेरी खाइदिनका लागि मार्केटका तपाईँको भोइसबाट के?
जो जहाँ हुनुहुन्छ, जहाँबाट सुनिराख्नु भएको छ, जहाँबाट हेरिराख्नु भएको छ, सबैभन्दा पहिले हाम्रो फार्ममा आउनुहोस्, आफ्नै ढङ्गले नेचुरल तरिकाले टिप्नुहोस्, खानुहोस्। नेचुरल छ, यो के भन्छ एकदम स्वच्छ छ, अर्ग्यानिक छ, यो भन्न चाहन्छु। दोस्रो कुरा, कसैले सम्पर्क गर्न चाहनुभयो भने सम्पर्क नम्बर रहेको छ 9868208761 मोबाइल नम्बर हो। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो तपाईँ लगायत अन्य मिडियाकर्मी साथीहरू जो आउनुहुन्छ यहाँसम्म जुटाइदिनु भएको छ कृषि सहकारी संस्थाको प्रबन्धक भीष्म सरज्यूलाई पनि म आत्मदेखि धन्यवाद दिन चाहन्छु र तपाईँ मिडियाको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यति धेरै कर्मको खेती गरिरहनु भएको छ दर्शकबिनहरू, तमाम युवा नेपाली जो असम्भवलाई सम्भव बनाइरहनु भएको छ। बालोमा सुन फलेको, चट्टानमा पिपल उम्रेको हामीले जहाँ पनि देखेका छौँ। पसिना बगायौँ भने, योजना बनायौँ भने सम्भव हुँदो रहेछ। यो उदाहरणीय पात्रको रूपमा हामीले प्रस्तुत गऱ्यौँ। दर्शकबिनहरू, जहाँ आउँदै हुनुहुन्छ नेपालमा के गरौँ, कर्मशील हातहरू फैलाउँ, एउटा उदाहरणीय पात्र आज तपाईँ सामु हामीले प्रस्तुत गरेका छौँ। सक्दो यो भिडियोलाई बढीभन्दा बढी युवा नेपाली, युवा किसान, युवा जोस जाँगर बोक्नुभएका किसानहरूले चाहिँ यो पठाइदिनु होला। यो हाम्रो सन्देश छ। तपाईँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। यति भन्दै स्ट्रबेरी अथवा भुइँका फललाई बजारीकरण गर्ने विषयमा छोटो संक्षिप्त कुराकानी हामी गर्दैछौँ सानो किसान कृषि सहकारी संस्थाले चिसापानीका प्रबन्धक श्रद्धेय भीष्म चौधरीसँग। भीष्म सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यति राम्रो काम गरिरहनु भएको छ, एउटा नवीनतम सोचले युवा किसानले यहाँ गरिराख्नु भएको छ। तपाईँको तर्फबाट, यो तपाईँको संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट तपाईँले कसरी सहयोग गर्नु?
सर्वप्रथम त तपाईँलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन। हाम्रो आदरणीय किसानको उत्पादनलाई विविधीकरण गर्दै देश विदेशसम्म पनि होइन व्यापारिक रूपमा जोड्नका लागि यति सहयोग गर्नुभएकोमा आदरणीय मिडियाकर्मीका सरलाई म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसपछि उहाँहरूको बजारीकरणको रूपमा हामीले सहकारीसँग जोडिँदै गर्दा होइन, किसान प्लस सहकारी हुन्छ होइन, किसान रहे सहकारी रहन्छ, सहकारी रहे किसान रहन्छ भन्ने एउटा मूल उद्देश्य, एउटा नाराका सहित हामीले उहाँको उत्पादनलाई अझै कसरी विविधीकरण गर्ने, कसरी बजारमुखी गराउने होइन, उत्पादनशीललाई अझै कसरी बढाउने, उहाँहरूले नौलो गर्नुभएको छ बाँके जिल्लामै होइन।
हजुर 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 हजुर
बाँके जिल्लामै नौलो गर्दाखेरि उहाँ सक्सेस भएन भनेपछि अर्को एकजना किसान पनि अनसक्सेस हुन्छ क्या, उहाँलाई देखेर अर्को एकजना फेरि विदेश पलायन गर्ने हुन्छ।
एकदमै हो, हजुर
त्यसरी उहाँलाई जसरी हुन्छ हामी सबैले साथ सहयोग गरौँ होइन। मिडियाकर्मीका साथीहरू भए, हामी सबै स्थानीय भयौँ होइन, सहकारी रूपमा सबैले साथ सहयोग दिउँ र उहाँहरूको उत्पादनलाई अझै प्रमोट गर्नतिर जाउँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ एउटा हामीले प्रत्येक दिन हामीले सक्दो सहयोग होइन, स्थानीय रूपमा अब संस्थाले के गर्न सकिन्छ होइन, कसरी गर्न सकिन्छ, कुनै कार्यक्रमहरूमा स्टल राखेरै हो कि होइन, र संस्थामा विभिन्न किसिमका अब हिजो भर्खर एउटा किसानसँग परिचयात्मक कार्यक्रम भयो, स्थानीय किसानलाई पनि स्टोरी भन्ने कुरा अब यहाँ उत्पादन हुन्छ थाहै छैन।
एकदमै हजुर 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 थाहै छैन।
यसै गरी हामीले विज्ञापन गऱ्यो भने पक्कै पनि उहाँको उत्पादनलाई अझै प्रोत्साहन मिल्छ भन्ने हाम्रो धारणा रहेको छ। हामीले अझै प्रोत्साहन दियौँ होइन। अहिले 6-7 कट्ठामा लाग्नु भएको छ भनेपछि योभन्दा अझै आगामी वर्षमा जति माग भयो त्यो अनुसार पुऱ्याउनलाई अझै उत्पादन बढाउनु पर्ने हुन्छ।
हजुर हजुर
उत्पादन बढेपछि पक्कै पनि उहाँहरूले अझै बढी खेती गर्नुहुन्छ होइन।
हजुर हो, हजुर
प्लस उहाँहरूले आफू मात्रै जोडिनुहुन्न कि अझै एउटा दुईवटा थप किसानहरूलाई उहाँले चाहिँ उद्यमी बनाउनुहुन्छ भन्नेका साथ हामीले चाहिँ उहाँलाई चाहिँ बजारीकरणतिर जोडिरहेका छौँ अहिले चाहिँ।
हजुर थप किसान हजुर। धन्यवाद भस्मीजी। आज हामीले यति धेरै एउटा नवीनतम सोच, नयाँ विचारका साथ नयाँ उत्पादन गरिरहनु भयो,
म आफैले पनि फोन गरेर होस् अथवा कतैतिर कन्ट्याक्ट गरेर होस् उहाँहरूलाई व्यक्तिगत रूपमा होइन, संस्थागत रूपमा उहाँहरूलाई अनुरोध गरेर दिनकै 3-4 किलो चाहिँ मैले पनि बजार व्यवस्थापनको लागि तयारी गरिराखेको छु।
हजुर सपोर्ट गरिरहनु भएको छ। एकदम धन्यवाद। दर्शकबिनहरू, आज हामी यो चिसापानी सानो किसानले प्रत्यक्ष रूपमा बजारीकरणको विषयमा एउटा सवाल उठाएको छ। जहाँ हेर्दै हुनुहुन्छ सम्पूर्ण किसानहरूले तपाईँले 1 किलो मासु खाँदा 500 फाल्नुपर्छ ब्रोइलर, तर यहाँ 700मा मात्र बिक्री हुँदो रहेछ नि त, होइन र?
हजुर हजुर हजुर,
1.5 किलो मासु खायो भने एकदमै यो अर्ग्यानिक स्वच्छ रूपमा एउटा रैथाने तरिकाले उत्पादन गरिएको छ। यहाँ कुनै किसिमको विषादी प्रयोग भएको छैन। यति राम्रो उत्पादन गरिराख्नु तपाईँले चाहिँ एउटा टेस्ट चाहिँ लिन पर्यो।
त्यही छ।
तपाईँहरूले यदि होमस्टेमा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ यो स्ट्रबेरी खाइदिन चाहिँ नभुलिदिनु होला दर्शकबिनहरू। यहाँ आएर डिमान्ड चाहिँ गरिदिनु होला, 1-1.5 किलो चाहिँ जसले पनि ल्याइदिनु होला। हामी विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो भिडियो, यो धारावाहिक श्रृङ्खला फिल्डबाट चाहिँ ओझेल पर्न चाहन्छौँ। धन्यवाद, सबैलाई नमस्कार।